लाज शरणम हिस्ट्री रच्यो अरे मुभीले। ट्रेलर नआइकन डाइरेक्टली मुभी रिलिज हुने यो पहिलो मुभी हो। कोर्ट केस भएको थियो र कोर्टले चाहिँ प्रमोसनल कन्टेन्टहरू केही पनि रिलिज नगर्न भनेर चाहिँ आदेश दिएको थियो। कोर्ट केस किन भएको थियो, बक्स अफिस कलेक्सन के कस्तो होला, यो मुभी कहिले रिलिज हुँदैछ, टिजरले कतिको हाइप बनायो, टिजरले मात्रै अडियन्सले थिएटरसम्म तान्न सक्ला या नसक्ला, एडभान्स बुकिङ रिपोर्ट के कस्तो छ। मैले यो मुभीको टिजर हेरेको थिएँ, टिजरको पनि रिभ्यू गरिसकेको छैन। मलाई टिजर कस्तो लाग्यो, म मुभीको लागि कतिको एक्साइटेड छु, यो सबैको कुरा गर्दैछु। भिडियो एकदमै धेरै इन्ट्रेस्टिङ हुनेवालामा छ, लास्टसम्म हेर्नु होला। Let's get started. Before that subscribe the channel and like the video. Subscribe गर्ने गर्नुहोस्, लाज शरम केही छैन र भने, जस्ट किडिङ। फिल्मी साथीहरू च्यानलमा जोडिन सक्नुहुन्छ। सकिगोनीको टिमले बनाएको यो मुभीको डाइरेक्सन जिग्री बोरो कुमार कट्टेलले दिएको हो। यो मुभीको एक्टरमा हामीले सीताराम कट्टेल, विजय बराल, अर्पण थापा, धेरै धेरै एक्टरहरू हामीले देख्न सक्छौँ। यो मुभीलाई पाटन हाइकोर्टमा केस पनि परेको थियो। केस किन परेको थियो भन्ने कुरा थाहा छैन भने म एकदमै संक्षिप्तमा भन्छु। हाम्रो कुमार कट्टेलको लुक्स चाहिँ हावभाव होइन र बोलीचाली, त्यो पहिरनहरू चाहिँ ठ्याक्कै हाम्रो पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमकोसँग चाहिँ हुबहु भएको र त्यसको लागि कुनै पर्मिसन नलिएको भएर चाहिँ केस हानेको थियो। त्यो हुँदाखेरि चाहिँ मुभीको कुनै पनि प्रमोसनल कन्टेन्टहरू चाहिँ रिलिज नगर्न भनेर चाहिँ आदेश दिएको थियो। त्यही भएर यो मुभीको ट्रेलर नआएको हो। र यो मुभी कहिले रिलिज हुँदैछ त भन्ने कुरा सोचिराख्नु भएको छ भने मुभी भोलि नै रिलिज हुँदैछ। यसको आफ्नो ओरिजिनल टाइममा नै, ओरिजिनल डेटमा नै रिलिज हुँदैछ, शिवरात्रिको दिन। र एउटा कुरा, सायद कोर्ट केसले मुभीलाई नै फेभर गर्यो, किनभने यो कारणले गर्दाखेरि धेरैजना अडियन्सले मुभीको बारेमा थाहा पाइयो। र एडभान्स बुकिङ मैले चेक गर्दै थिएँ एन्ड it's mind blowing क्या, एकदमै धेरै बबाल छ। मर्निङ सोहरू एकदमै धेरै हाउसफुल चलिरहेको छ, एकदमै राम्रो एडभान्स बुकिङ छ, अडियन्सहरू एकदमै खाँदेर जानेवालामा छन् र मुभी ब्लकबस्टर, अहिले त ब्लकबस्टर नभनौँ बट ओपनिङ एकदमै राम्रो लिनेवालामा छ। अब बाँकी भनेको मुभी कस्तो हुन्छ भन्ने कुराले भर गर्ने कुरा भयो होइन, र मुभीको रिभ्यू पनि आउँछ। ओके, टिजरको कुरा गरौँ। टिजर, अब ट्रेलर छैन, टिजरकै कुरा गरौँ। टिजर कस्तो छ त? टिजर राम्रो छ, बवाल छ, एक्साइट गराउँछ मुभीको लागि होइन। वास्तवमा ट्रेलर चाहिएको पनि थिएन जस्तो मलाई लाग्छ, किनभने टिजरमा अलमोस्ट स्टोरी पनि के कस्तो हुनसक्छ भन्ने कुरा राम्रोसँग देखाइएको छ। एउटा विदेशमा गएको मान्छेको चाहिँ डेड बडी लिएर आइरहेको कफिन र अर्को भनेको कुनै एउटा गिरोहले स्मगल गरिरहेको, त्यसमा जे पनि स्मगल गरेको हुनसक्छ होइन, सुन गरेको हुनसक्छ, पैसा गरेको हुनसक्छ, अथवा कुनै इलिगल ड्रग्सहरू गरेको पनि हुनसक्छ। त्यो दुइटा चाहिँ एक्सचेन्ज भएको हुन्छ र यसैको वरिपरि घुमिरहन्छ। जात्रामा त्यो पैसा भेटाएर त्यो पैसा लुकाउनेवाला काम चल्छ नि, अलमोस्ट I think त्यस्तै त्यस्तै केस चलिरहन्छ र यो हेर्न बबाल मजा आउँछ जस्तो मलाई लागिरहेको छ। मुसा बिरालोवाला गेम हुन्छ नि, एकदमै रमाइलो। र यो मुभीमा क्यारेक्टरहरूको लुक्स एकदमै बबाल छ, मलाई त्यो पनि एकदमै बबाल लागेको थियो। स्पेसली विजय बरालको लुक्स माइन्ड ब्लोइङ, धेरै देखाइएको थिएन टिजरमा बट बबाल। यो एकदमै धेरै सरप्राइज हुनेवालामा छ। थिएटरमा गएर यो कुरा एक्सपिरियन्स गर्नु, I am really excited for that. अनि मैले थम्बनेलमा फ्रेन्चाइजीको कुरा पनि गरेको थिएँ नि, हो मलाई लाग्छ यो मुभी यदि बक्स अफिसमा राम्रो हिट भयो भने यसले पनि छक्का पन्जाले जस्तै मुभीको आफ्नो फ्रेन्चाइजीहरू बढाउन सक्छ। किनभने तपाईँको कमेडी जनरको हो, सोसल ड्रामा, तपाईँको धेरै धेरै इस्युहरू छन् होइन, जसलाई चाहिँ कमिक वेमा चाहिँ प्रेजेन्ट गर्न सकिन्छ। अब वेल नोन मेकर्सहरू छ, यदि तपाईँको बक्स अफिसले राम्रो गर्छ भने, अडियन्सले रुचाउँछन् भने why not होइन, अर्को छक्का पन्जा सिरिज जस्तै। ओके, ब्रिङ it on, कन्टेन्टमा दम हुन पर्यो, इन्टरटेन गर्न पर्यो, we are ready. मुभीको रिभ्यू भोलि आउँछ, सब्सक्राइब।